ल सबैजनालाई सेवारो, गुड मर्निङ, सेवा टासी देले, ज्वजलपा, फ्याफुल्ला, welcome back to my channel। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि क्यामेरामा के पस्यो हो, यहाँ चाहिँ दुईजनाले, दिदी अनि एकजना मान्छेले चाहिँ उ गर्दैछ। यो कलशहरू रेडी गरिसक्यौँ। सो हामी चाहिँ माङ्गेना गर्नलाई तयारी हुँदैछौँ किराँतबाट। यो मेरो पुकुले भतिज, यसको नाम चाहिँ गजल सेन्दाङ हो। सो यहाँ मेरो भतिजनी काफिया सेन्दाङ, सेवारो गर गुरुलाई भन्दैछ, सेवारो गर, ल भुइँसरी सेवारो भन्दा यो मान्छ हो, भुइँसरी सेवारो गुरु भनेर। अब म चाहिँ यहाँ टक्क रातो माटोले लिपेर टक्क चोख्याएर, यसको माथिबाट टक्क केराको पत्ता राखेर हामी दियो कलश राख्छौँ। यहाँ सबैजना दियो कलश धेरै लामो बनाउनु पर्ने हुन्छ, किनभने धेरै छौँ परिवारमा चाहिँ 20-25 जना। सो सबैजनाको माङ्गेना गर्नुपर्ने हुन्छ। किराँत धर्मबाट हामी चाहिँ यसरी गर्छौँ, तपाईँहरू कसरी गर्नुहुन्छ कमेन्ट गरिदिनु होला। यो कलश बनाएको छु मैले 16-17 जनाको लागि। सो अब यहाँ मेरो दिदीले चाहिँ चामल भर्दै हुनुहुन्छ। यो चामल चाहिँ एकजनाले आफूले आफ्नो चामल आफैले खानुपर्ने हुन्छ। सो अब यहाँ दिदीले रेडी गर्दै हुनुहुन्छ, गुरुले उतानिर गरिसक्नु भएको छ। सो अब चाहिँ भने हामी कलश रेडी गरेर टक्क सजाएर दामी बनाएर माङ्गेनाको लागि तयारी गर्दैछौँ गाइज। यो जो जोडी जोडी बनाएको भनेको चाहिँ जो जसको विवाह भएको छ उसको जोडी जोडी छ, जो सिङ्गल छ उसको चाहिँ एउटा मात्रै दियो कलश राखिन्छ अरे यो गुरुले भन्नुभएको। सो यहाँ दिदीले रेडी गर्दै हुनुहुन्छ। अब भने हामी जति छौँ अहिले घरमा परिवारहरू हामी सेवा गरेर बस्छौँ। हाम्रो माङ्गेना चाहिँ यसरी हुन्छ गाइज। तपाईँहरू कसरी गर्नुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। हाम्रोमा चाहिँ सात्याङ किराँत लिपि अथवा किराँत धर्मबाट हाम्रो चाहिँ हुन्छ। तपाईँहरू आफ्नो आफ्नो बाट हुन्छ होला, शिर उठाउने अथवा माङ्गेना तपाईँहरू कसरी गर्नुहुन्छ? हामी चाहिँ यसरी गर्छौँ गाइज। सो हाम्रो चाहिँ अहिले घरमा यति नै छौँ। सो दाईहरू पनि आफ्नो आफ्नो ठाउँमा काममा जानुभएकोले गर्दाखेरि, जति देश परदेश हुने दाईहरूको लगायत टाढा हुने सबै परिवारको दाई, दिदी, भाउजू सबैजनाको माङ्गेना यसरी गरिन्छ। हामी चाहिँ यसरी गर्छौँ। तपाईँहरू कसरी गर्नुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। अनि आजको मेरो यो सानो छोटो भ्लग बनाउने, धेरै समय पछाडि यो भ्लग मैले अपलोड गर्दैछु, कृपया कमेन्ट गरिदिनु होला कस्तो लाग्छ। फेरि पनि भ्लग लिएर आउनेछु गाइज। अब भने यहाँ तेलमा, दियोमा तेल सकेछ, सो म चाहिँ तेल थप्दैछु हो। अनि यहाँनिर कसको पैसा कति फलेछ भनेर दियोमा पनि देखिन्छ भनेर दिदीले भन्नुहुन्छ, त्यो हामी हेर्दैछौँ। तर यो चाहिँ कतिको सत्य हो मलाई चाहिँ त्यति राम्रो थाहा भएन हो। दियोमा देखिन्छ अरे, दियो बले अनुसार पैसा कसले कति कमाउने भनेर दिदीले भन्दै हुनुहुन्छ। सो यसरी हामी चाहिँ, मलाई चाहिँ फेरि यो माङ्गेना गर्दा बस्नु, यो पलेटी कसेर बस्नु एकदम साह्रो पर्छ। त्यहीले गर्दा कहिले उठ्छु, कहिले पर जान्छु, कहिले अर जान्छु। सो यस्तै छ गाइज। ल अन्त हाम्रो माङ्गेनामा अनि
अब चाहिँ भने पूजाआजा सकिएर गुरुलाई बिदा गर्ने हामी। अब गुरुलाई बिदा गर्नुको लागि बुवाले चाहिँ टक्क बुवा र आमा सेवा गरेर बिदा दिँदै हुनुहुन्छ। सो कस्तो लाग्दैछ भ्लग कृपया कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो सानो मिनी भ्लगमा तपाईँहरूलाई कस्तो लागेको छ, फेरि पनि म अर्को भ्लग लिएर आउनेछु गाइज। आजलाई चाहिँ यति नै। हस् त, सेवारो सेवा सबैजनालाई स्वास्थ्य लाभको कामना। ल guys, bye bye, have a good day.